नमस्कार, आजको यो प्रस्तुतिमा स्वागत छ। हामी वृन्दावनको एउटा यस्तो गहिरो कथामा डुब्नेछौँ जहाँ सङ्गीत, कर्तव्य र मुक्तिको कुरा लुकेको छ। कथाको सुरुवात नै एउटा अनौठो प्रश्नबाट हुन्छ। सोच्नुहोस् त, के होला यदि स्वयं भगवानले बजाएको सङ्गीत पनि कुनै कुराको लागि अपुरो भयो भने? आउनुहोस्, हामी सँगै वृन्दावनको त्यो पवित्र वनमा जाउँ जहाँ एउटा रहस्यले सबैलाई अचम्ममा पारेको थियो।
वृन्दावन कस्तो शान्त भूमि, होइन त? त्यहाँ कृष्णको बाँसुरीको धुनमा हरेक जीवित र निर्जीव वस्तु सबै सबै झुम्थे। तर एउटा यस्तो अस्तित्व थियो जो एकदमै मौन थियो।
यमुना नदीको किनारमा एउटा विशाल पुरानो वरको रुख थियो। कृष्णको दिव्य सङ्गीत बज्दा पनि त्यो टसको मस भएन। अब सबैभन्दा अनौठो कुरा के थियो भने गाउँलेहरूलाई याद थियो कुनै बेला यही रुख सङ्गीतमा मज्जाले झुम्थ्यो। तर अहिले किन यस्तो मौन? यो एउटा रहस्य थियो।
यो दृश्य कल्पना गर्नुहोस् त। एकातिर सारा ब्रह्माण्ड कृष्णको धुनमा नाचिरहेको छ अनि अर्कोतिर त्यहीँ उभिएको त्यो रुख एकदमै स्थिर, कुनै प्रतिक्रिया नै छैन।
अनि एक साँझ यो रहस्यलाई राधाले आवाज दिनुभयो। उहाँले कृष्णको आँखामा हेर्दै एकदमै कोमलतापूर्वक सोध्नुभयो, श्याम, तपाईँको सङ्गीतले त सारा संसारलाई मोहित पार्छ, तर यो रुख किन यति चुपचाप छ?
राधाको प्रश्न सुनेर कृष्ण केवल मुस्कुराउनुभयो। त्यो मुस्कान साधारण थिएन, एकदमै रहस्यमय थियो, किनभने त्यो मुस्कानमा एउटा पुरानो, लगभग बिर्सिसकेको प्रतिज्ञाको कथा लुकेको थियो। त्यो प्रतिज्ञाको कथा कृष्णको बाँसुरीसँगै जोडिएको थियो। यो कुनै साधारण बाँसुरी थिएन है। यसलाई त माधव नामका एक साधकले त्यही वरको रुखको हाँगा काटेर बनाएका थिए। उनको विश्वास थियो कि यो बाँसुरीको धुनले ढुङ्गालाई पनि पगाल्न सक्छ। तर माधवको एउटा शर्त थियो, एउटा एकदमै गहिरो शर्त। उनले भनेका थिए, हे कृष्ण, यो बाँसुरी तब मात्र बजाउनुहोस् जब तपाईँको मनमा कुनै पनि कर्तव्यको भार हुने छैन, भगवान हुनुको कर्तव्य पनि होइन, जब तपाईँ केवल मुक्त हुनुहुनेछ।
खैर, समय बित्दै गयो। कृष्णको जीवनमा ठूला ठूला जिम्मेवारीहरू थपिँदै गए र त्यो प्रतिज्ञा कता कता समयको धुलोमा ओझेलमा पर्यो। अब उहाँ केवल एक ग्वाला मात्र रहनु भएन, उहाँ त संरक्षक हुनुभयो, मार्गदर्शक हुनुभयो, भगवान हुनुभयो। र उहाँको सङ्गीत अझै पनि दिव्य थियो, तर त्यसमा अब कर्तव्यको, जिम्मेवारीको एक सूक्ष्म तर गहिरो प्रतिध्वनि मिसिएको थियो।
र यहीँनिर त्यो गहिरो भिन्नता थियो जुन त्यो वरको रुखले महसुस गरिरहेको थियो। एकातिर थियो कर्तव्यले भरिएको भगवानको सङ्गीत र अर्कोतिर थियो केवल हुनुको, कुनै पनि बन्धनबाट मुक्त एक बालकको निश्चिन्त धुन। रुखले यो फरकलाई बुझ्थ्यो।
त्यो बाँसुरी जुन हाँगाबाट बनेको थियो, त्यो स्रोत, त्यो वरको रुख यो फरकलाई राम्ररी चिन्थ्यो। त्यसैले त ऊ पर्खिरहेको थियो धैर्यतापूर्वक, त्यही एक शुद्ध निश्चिन्त धुनको लागि जुन उसलाई वचन दिएको थियो।
अनि अन्ततः राधाको प्रश्न र त्यो रुखको निरन्तरको मौनताले कृष्णलाई त्यो सत्यको बोध गरायो। उहाँलाई थाहा भयो कि अब के गर्नुपर्छ। यो उहाँको लागि रूपान्तरणको क्षण थियो। त्यसैले उहाँ एक्लै त्यो रुखमुनि जानुभयो, आँखा चिम्लिनुभयो र एक एक गर्दै आफ्ना सबै भूमिकाहरू त्याग्नुभयो। संरक्षकको भूमिका, भगवानको भूमिका, सबै सबै। उहाँ फेरि त्यही वृन्दावनको चञ्चल निश्चिन्त ग्वाला बालक बन्नुभयो।
र त्यो पूर्ण मुक्तिको अवस्थामा उहाँले आफ्नो बाँसुरी उठाउनुभयो र यसपटक जुन धुन निस्कियो त्यो त्यही धुन थियो जसको लागि त्यो रुखले युगौंदेखि पर्खिरहेको थियो।
त्यो धुन सुरु हुनासाथ अचम्म भयो, चल्दै गरेको हावा पनि रोकियो, मानौं सम्पूर्ण प्रकृतिले आफ्नो सास रोकेको थियो।
बगिरहेको यमुनाको पानी त्यो पनि एकछिनको लागि स्थिर भयो। यस्तो लाग्यो मानौ समय नै रोकिएको थियो केवल त्यो धुन सुन्नको लागि।
र सबैको नजर, सबैको ध्यान त्यही मौन साक्षीमा थियो, त्यो वरको रुखमा। अनि एउटा चमत्कार भयो। त्यो रुख बिस्तारै चम्कन थाल्यो। यसको हरेक पातबाट एउटा यस्तो दिव्य प्रकाश निस्कियो मानौ रातको आकाशमा हजारौं ताराहरू एकैपटक चम्किएका हुन्। तर रुखले केवल सुनेन, उसले जवाफ पनि दियो। बाँसुरीको धुनसँगै एउटा अर्को कोमल गहिरो आवाज सुनियो, त्यो रुखको आफ्नै आवाज थियो, शुद्ध कृतज्ञताको आवाज। टाढाबाट यो अद्भुत दृश्य हेरिरहेकी राधाले मनमनै भनिन्, यो हो कृष्णको त्यो स्वरूप जसलाई सारा ब्रह्माण्डले खोजिरहेको छ, पूर्ण अनि मुक्त।
त्यसो भए यो सुन्दर कथाले हामीलाई के सिकाउँछ त? यसको गहिराईमा लुकेको वास्तविक सन्देश के हो?
यसले हामीलाई के सम्झाउँछ भने जीवनका सबैभन्दा शुद्ध र शक्तिशाली कामहरू केही गर्नुबाट होइन, तर केवल हुनुबाट जन्मन्छन्। जब हामी आफ्ना सबै भूमिकाहरू र पहिचानहरूलाई एकछिनलाई पन्छाएर केवल आफ्नो वास्तविक स्वरूपमा स्थित हुन्छौँ, तब सायद चमत्कार हुन्छ।
र अन्त्यमा यो कथाले हामीलाई एउटा गहिरो प्रश्नको साथ छोड्छ। के होला यदि हामीले पनि आफ्नो जीवनका अनेक भूमिकाहरूबाट एकछिन फुर्सद लिएर केवल भइरहने प्रयास गर्यौँ भने हाम्रो भित्रबाट कस्तो धुन निस्किन्थ्यो होला?